राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापतिज्यू लगायत प्रिय साथीहरू, जय गन्ठी। आज हामी तेस्रो वार्षिकोत्सव मनाइरहेका छौँ। पोहोर परार जस्तो उल्लासमय वातावरण आज अलि छैन। हाम्रो आफ्नै पार्टीको मुख्यालयमा यहाँहरू धेरैजनालाई मैले पोहोर पनि देखेँ, परार पनि देखेँ। एउटा हर्षोल्लासको वातावरण थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चमत्कारिक उदय भयो नेपाली राजनीतिमा, त्यसबाट सञ्चारित भएको आशालाई घर दैलो, चोक चौतारा, चिया पसल, गाउँ टोल त्यसैभरि र विदेशका पनि कुना काप्चामा रास्वपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछाने माथिजी जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि, 79को मङ्सिरमा रवि लामिछानेकै नाम, प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रास्वपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रास्वपाको गरिमामय उपस्थिति छ, त्योबाट आत्तिएर, त्योबाट।